Welcome back to my channel. नमस्कार सबैजनालाई। आज चाहिँ हामी दोर्दी गाउँपालिकाबाट आउँदैछौँ। आज कति वर्ष भयो भन न अब तिमी।
3.5 वर्ष 7 महिना।
3 वर्ष 7 महिनाको बसाइ आजबाट सकिँदैछ। अब आजबाट बिदा भयो हामी दोर्दी गाउँपालिकाबाट। अबको यात्रा हाम्रो कहाँ हुन्छ बिस्तारै भ्लग हेर्दै जानुभयो भने
जानुभयो भने थाहा हुन्छ।
हामी चाहिँ केमा गर्थ्यौँ भन्नुहुन्थ्यो होला, स्वास्थ्य संस्थामा गर्थ्यौँ होइन, स्वास्थ्य चौकीमा। 3.5 वर्षको यात्रा सकियो। अब बिस्तारै यो भ्लगमा तपाईँहरूलाई हाम्रो यो वडाको ठाउँहरू देखाउँदै जान्छु। ल हेर्दै जानु है त गाइज।
गाइज हेर्नु है हाम्रो भ्लग।
ल हामी चाहिँ जीपबाट माथि हेल्थ पोस्ट भएको ठाउँमा जाँदैछौँ। मैले 3-3.5 वर्ष काम गरेको ठाउँ, फिल्डमा यहाँ तलसम्म नै आउनु पर्थ्यो। हजुर दाइ, अब हामी यहाँबाट म हेल्थ पोस्ट भएको ठाउँ जाँदैछौँ जीपमा। बाटो अफरोड यस्तै हो। पालिकाबाट हामी माथि जाँदै हो। एकै ठाउँमा धेरै बस्नुहुन्न भनेर हामीले सँग लागेको। एकै ठाउँमा धेरै वर्ष बस्नुहुन्न कि, अब 3.5 वर्ष भनेको नि धेरै हो नि त।
लामो समय हो नि 3.5 वर्ष भनेको। मान्छे विदेश गएर 3.5 वर्षमा कति कमाएर आउने
आएको हुन्छ। अब हामीले सेवा गरियो यो ठाउँलाई होइन, 3.5 वर्ष धेरै। अब कति बस्नु घरभन्दा टाढा भनेर अब हामी आजबाट चाहिँ हामी दुईजना सँगै आएको थियौँ। आउँदा पनि जाँदा नि सँगै नै गइने भयो। अब यस्तै भयो। अब यो पछि कहाँ जान्छन् के गर्छन् भन्नुहुन्छ भने भ्लग हेर्दै गर्नुहोला, देख्न सक्नुहुन्छ। यो चाहिँ दोर्दी खोला हो। हामी दोर्दी गाउँपालिकामा काम गर्थ्यौँ। यो दोर्दी खोला अहिले पुरा सुकिरह। यहाँ धेरै हाइड्रो पावरहरू छ, हाइड्रो पावरहरू धेरै छ कि यहाँबाट सुरु हुन्छ हाइड्रो पावर। यो एउटा भयो, माथि माथि बिचमा छ, धेरै हाइड्रो पावरहरू छ। यो साबिक 6 नम्बरको साबिक 3 नम्बर आउँदैछ। हाम्रो यहाँ नि गाउँघर क्लिनिक घुम्तीहरू हुन्थ्यो, के अरे गाउँघर क्लिनिक खोप क्लिनिकहरू सञ्चालन हुन्थ्यो। खोप लाउनलाई हामी माथिबाट यहाँ नै आउनु पर्थ्यो। यस्तै हो, अब कहिले कहाँ कहिले कहाँ भइन्छ। आज चाहिँ हामी चाहिँ अब सबै गाई के अरे साथीहरू मिलेर अब अन्तिम हो। आज शुक्रबार, भोलि शनिबार, एक दिन बस्ने अनि शनिबार चाहिँ आइतबार चाहिँ घर जाने भनेर चाहिँ सबैजना मिलेर चाहिँ माथि होमस्टे छ हाम्रो यो 6 नम्बर वडाको ताजेमा, अनि त्यहाँ जाँदैछौँ। सबै अब लास्ट अन्तिम भनेर अब त्यहाँ जान लागेको। पहिला अब हेल्थ पोस्ट भएको ठाउँमा, रुम भएको ठाउँमा जाने, अनि त्यसपछि यही गाडीमा चाहिँ हामी माथि पुग्छौँ। यो गाडी माथिसम्म पुग्ने हो। यो चाहिँ यसलाई चाहिँ ढोडेनी भन्छ। यसरी बाटो बाटोमा धान काट्ने सिजन छ नि त, त्यही भएर सब धानहरू काट्दै धानहरू पुरा काटेर बाटोमा सुकाइराख्नु भयो। रमाइलो थियो। अब एकै ठाउँमा 3.5 वर्ष बसियो, यहाँको मान्छेसँग एक राम्रो सम्बन्ध भइसकेको थियो, तर एकै ठाउँमा धेरै बस्न नि भएन, त्यस्तै हो। के भन्नु छ?
केही छैन त्यस्तो भन्नु त।
कति बेर रोक्ने दाइ? गइहाल्ने है। डिएसपी के छ? हामीलाई ताजे लाने आज।
हेलो।
किन बोल्नै छोड्या हो?
टिका सिका लाएर बिदाई।
बोल न डिएसपी केही।
हो जानुभयो? आउनुपर्छ नि सिस्टर, झन् त्यत्रो 9-10 वर्ष काम गरे मान्छे।
तिनीहरूको लागि होइन कि हाम्रो आफ्नो लागि हो।
त्यस्तै हो। त्यही भएर अब लास्ट अन्तिम घुमेर जाऊँ भनेर माथि जाने हो आज। अन्तिम पनि भएर सबै। मेरो 3.5 वर्षको बसाइ एकदम रमाइलो भयो। सम्झना, तल पालिका सामान पठाउने। ए।
भइहाल्यो त।
यस्तो राम्रो फुल रहेछ। माथिबाट हिमाल हेर्ने। हजुर, के भनेको डिएसपी?
आज हाम्रो गाउँ जाने हो।
तपाईँहरूको गाउँ जाने हो हामी आज।
भाइ तपाईँ होला।
भोलि घुमाइदिनु पर्छ डिएसपीले हामीलाई है।
भोलि माथि सुरुङतिर जाने।
बनाएन खास त्यही बनाउने भनेर यहाँ हो।
सुरुङ जाने भोलि बिहान। डिएसपी घुमाइदिन्छ नि होइन?
डिएसपी हाम्रो गार्ड चाहिँ डिएसपी हुन्छ। डिएसपी नै
डिएसपीले हामीलाई पुरै घुमाइदिनुहुन्छ भोलिको लागि गाइड बुझ्यो। भोलिको लागि गाइड नै फिक्स भइसक्यो गाइड। ताजेको ड्याम माथि, सबसे माथि।
फोनै आले धिबे नि बुढी फोनै आले धिबे लो तातै।
आ? कोना?
हामीलाई भोलि घुमाइदिने गाइड हो होइन?
चुया चुरगाला उइ चुरखेलो जान तबरी।
फिक्स भइसक्यो।
केला फोन आले धिबे लो बुढी।
डिएसपी झन् मेन हो।
सिल फोन वा।
बुढी फोन पनि फोनै आले धिबे लो त्यसलाई।
डिएसपी हो।
म चुरखेलो बिहा जाँदा उसरी बुरी।
गेनारी गेनारी।
गे तेना वा? ताइदी तेना मिलायाला।
सामान म अरे वा।
खारेगा। हा?
सामान हुने त मिसिन मिसिन मिल्नु।
मिसिना मुलो क्याले मुतिरी ङ थे चुरी। हा? नागा दा रुगिदा तिमी।
यतातिर चाहिँ धेरै गुरुङ घले तामाङको बस्ती छ। सुन्तला अहिले के लानु है, भएन, लगाइँदैन। यता प्राय आफ्नै काम गर्ने एरिया भएको भएर सबैजनाहरू चिनेको हुनुहुन्छ। यो हाइड्रो पावरको भयो। त्यहाँ माथि गाउँ छ, 8 नम्बर, दोर्दी गाउँपालिकाको 8 नम्बर। हामी चाहिँ अहिले 6 नम्बरको बाटो हिँडेर आयौँ। 6 नम्बर हो, त्यो पारि चाहिँ 8 नम्बर, अलि माथि चाहिँ 7 नम्बर छ।
यसरी समय राख्यो भने भिडियो हुँदो रहेछ नि त। ल भाइ।
भन्सार दोर्दी गाउँपालिका 8 नम्बर, वडा नम्बर 8। त्यहाँ भन्सार स्वास्थ्य चौकीको भवन देखिरहनु भएको चाहिँ यो चाहिँ भन्सार हिरे बजार, हिरे बजार। गाउँ गाउँ जस्तो भयो नि सेवा सुविधाहरू सम्पन्न ठाउँ छ यो। ब्याङ्क छ यहीँ, स्वास्थ्य चौकी त्यहीँ छ, वडा कार्यालय त्यहीँ छ, स्कुल त्यही माथि छ, 12सम्मको स्कुल छ। सबै कुराहरू भएको बेला बेलामा यो खेल मैदानमा फुटबल भइरहेको छ। पारिको चाहिँ 8 नम्बर, बुहारी चाहिँ 6 नम्बर, हाम्रो सुर्खेत भयो। यहाँ मिठो मिठो
के पाउँछ?
समोसा पाउँछ।
समोसा पाउँछ। केरा नि पाउँछ।
अब यो समोसा हजुरहरूलाई मिस हुन्छ दिदी। के हुनुहुन्छ? यहाँ चिया पसल छ हाम्रो दाइ। दिदी।
त ठुलो होला। होइन, के गर्ने अब गाइस, जाने बेला सामानहरू अलिअलि कपडाहरू लानु पऱ्यो नि त। स्कुल छ। यहाँबाट अब हामी लगभग 20 मिनट, आधी घन्टा। फाइनल्ली हामी अब कीर्तिपुर आइपुग्न लाग्यौँ गाइस। यो माथि फलेनीको एरिया हो। अहिले हामी अब भएको ठाउँ आइपुग्न लाग्यौँ। यो सेकेन्ड ड्याम भयो यो हाइड्रो पावरको। अहिले फर्स्टमा अघि देख्छ थियो, अहिले यो सेकेन्ड भयो। अब यस्तै कति छ माथिसम्म। एकछिन भुल्ने काम छ रुममा ब्यागहरू लिनलाई। हामी आज आएको ठाउँमा। विद्युतको प्रचुर सम्भावना भएको ठाउँ हो यो। तल हाइड्रो पावर मात्रै भएको ठाउँ। यो चाहिँ विद्युत अफिस हो। यहाँबाट जान सुरु हुन्छ कीर्तिपुर गएपछि। वडा कार्यालय, बोर्ड अनि अस्थायी प्रहरी कार्यालय भएको ठाउँ 6 नम्बर वडाको। बाटो हल्का अफरोड भएको भएर यताबाट आउँछ। यो धान काटेर सकेको यहाँ अब के अरे गहुँ लगाउँछ। धेरै यो चाहिँ नेपाल विद्युत प्राधिकरणको सब स्टेसन छ यहाँ। तल ड्यामको पानी छ। खोला पानी एकदम ठुलो हुन्छ यो बर्खाको बेलामा झनै ठुलो हुन्छ यो खोला। अहिले सुक्यो, अब अलिअलि भएको पानीहरू पनि हाइड्रोमा हालेपछि सुक्छ, नत्र यहाँ धेरै ठुलो। पहिला पहिला बाढीहरू नै धेरै ठुलो आएर विनाश गरेको छ यतातिर।
फाइनल्ली आइपुग्यो यो मामाको वडा कार्यालय। माथि रोक्नु दाइ, माथि आउनुहुन्छ। माथि रोक्नु, माथि आउनुहुन्छ। युनिसा रोडमा यसरी यता पसलहरू, बजार हो यो किर्तिपुरको। दाइ रेडी हो के? रेडी भएर बस्नु त्यहाँ एकछिन 5 मिनट। हाम्रो घरे दाइको पसल हो। यो हाम्रो दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ हाम्रो बाजे भाइ। यो हाम्रो मिनी मार्केट, सुपर मार्केट हाम्रो। ल फाइनल्ली आइयो यहाँ।